What's up guys, welcome to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला। चाहिँ हामी गाउँपालिकामा हिँड्दैछौँ है। गाउँपालिका नयाँ बनाउन लागेको गाउँपालिकामा कृष्ण र म छौँ। अब चाहिँ हामी गाउँपालिका जान्छौँ है त।
मेटी नमेट्ने जिन्दगीको प्यार। दिलको खोलेर मेटौँ आज त हुन्छ केही खास। कोकसँग ना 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 ना, कोकसँग ना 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 ना, कोकसँग ना ना।
चल भाइ, हामी चाहिँ गाउँपालिकामा हिँड्दैछौँ है। भित्रबाट हामी गाउँ अहिले चाहिँ 4 बजिसकेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ।
केटाकेटी घर दौडिरहेका छन् खाना खोज्दै।
हामी चाहिँ लगभग कति मिनटको बाटो भयो?
15 मिनट जान, 15 मिनट आउन, 1 घन्टा।
15 30 यामा 1 घन्टा हामी चाहिँ एकछिन हिँडिरहेका छौँ हाम्रो घरदेखि। तपाईँहरू देख्न सक्नुहुनेछ है। यो भाइ पनि स्कुलबाट आइसकेको छ।
भाइ एक्जाम दिएर हो कि पढेर?
इक्जाम के इक्जाम दिने हेर। उता चाहिँ बाइक धुने काम भइरहेको छ। हामी चाहिँ अब यो भित्री बाटो जान्छौँ है त गाइजहरू।
अह
ल है, हामी चाहिँ भित्री बाटो हिँड्दैछौँ, भित्री बाटो जाऊँ। तपाईँ देख्न सक्नुहुनेछ। हामी चाहिँ यो बाटो हिँड्न लागिसकेका छौँ है त। देख्न सक्नुहुनेछ यहाँ चाहिँ स्कुल विद्यार्थी हिँड्दैछन् है। हामी चाहिँ गाउँपालिकामा हिँड्दैछौँ। एकदमै धुलो रहेको छ,
यसो केटा हो
एकदमै धुलो रहेको छ।
क्याम्बर माथि उडेर मजाले बसेर
छिटो जाऊँ न अघि। छ्या धुलो हो कि धुवा हो?
हिँडाइ हो यार।
छ्या छिटो अघि। हामी चाहिँ हिँडिसकेका छौँ है। ए टाढा भित्रबाट हाम्रो स्कुल तपाईँ देख्न सक्नुहुनेछ, हट्टा स्कुल चाहिँ है यो। हामी चाहिँ धेरै टाढाको यात्रा हिँडिरहेका छौँ है।
भाइको झोलाको च्यान।
खै
ओ भाइ झोलाको च्यान के भयो?
भाइको झोलाको च्यान चाहिँ छोडिसकेको छ है।
टक्र म लगाइदिन्छु। बुढी लगाउनु भयो कि उतापट्टि बल्ल खुल्छ।
भाइले खुलाएर हिँडेको हो के।
किताब झिकाउँछ भनेको हो क्या?
यहाँको कुकुर चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, एकदमै खतरा। के भन्दै हिँडेको? कताबाट जाने? यो टाढा होइन।
बहिनीको कपाल
ओहो कडक।
हेयर स्टाइल मैले नि यस्तै बनाउँछु युट्युबको है।
हामी चाहिँ गाउँपालिकामा हिँड्दैछौँ है।
यहाँ गाउँपालिका
नयाँ गाउँपालिका पैयु गाउँपालिका चाहिँ नयाँ बन्दैछ, तपाईँहरूलाई देखाउँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ भित्री बाटो है।
वडा नम्बर 4 विद्यार्थीहरू पछाडि हेर्न पछाडि।
तपाईँहरू पछाडि देख्न सक्नुहुनेछ बोर्डिङ स्कुलका विद्यार्थी चाहिँ अहिले 4 बजेको छ नि त, त्यही भएर चाहिँ अहिले स्कुल विद्यार्थी हिँड्दैछन्। हामी चाहिँ छिटो आउँछौँ है। हाम्रो 2 साढे 2 बजी चाहिँ छुट्टी हुन्छ, त्यही भएर हामी चाहिँ छिटो आएको। अहिले चाहिँ 4 बजिसकेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ हामी चाहिँ दुईजना एकदमै हिँड्दैछौँ। पछाडिबाट चाहिँ केटाकेटीले के भनिरहन्? के भयो बाबु,
ए भाइ भिडियोमा देखिन खोज्यो होला कि देखाइदे।
नाम के हो भाइ तिम्रो?
दर्शन भुर्तेल, दर्शन भुर्तेल।
बसेल भुर्तेल, दर्शन भुर्तेल भाइ। कति कक्षामा पढ्ने? ल बधाई छ, राम्रोसँग पढ है।
कता हिँड्नुभयो त?
हामी चाहिँ त्यहाँ नयाँ गाउँपालिका बनाउन लागेको ठाउँमा हिँडेको। हजुर, हाम्रो युट्युब च्यानल इए डिजिटल भन्ने युट्युब च्यानल हो है। हेर आज गएर इए डिजिटल, इए डिजिटल,
EA digital.
हजुर EADIGITAL, EA digital भयो। हजुर गएर सब्सक्राइब गर।
गर सर्च गर भाइ।
सब्सक्राइब गर। हामी चाहिँ भित्रबाट हिँडिरहेका छौँ है। हजुर, यहाँ चाहिँ नयाँ घर बन्दैछ है गाइजहरू।
पर्वतको सबभन्दा ठुलो घर।
पर्वत त नभनौँ, हाम्रो यो हातेमाल चोकको चाहिँ ठुलै मानौँ है।
पर्वतको त यही हो कि छैन मात्रै गरे यार पर्वत बरिजो क्रिसमा कहिले भट्टै अलिकति यसो भ्याउदिन्छ जस्तो।
हो र हामी चाहिँ हात्तीमाला मुख्य चोकबाट चाहिँ भित्रबाट आएका छौँ। अहिले चाहिँ आउँदा त उताबाट आउने भनेर है
अब मेन बजार नै आउनु लागिसक्यो यार।
चाहिँ अहिले आइसकेका छौँ चोकमा। तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ यो बाटो आएको भित्री बाटो, किनकि धुलो छ नि त एकदमै, त्यही भएर
धुलो प्लस घाम अनि अहिले जङ्गल जलाएको
एकदमै गर्मीमा छ। तपाईँहरू देख्न सक्नुहुनेछ जङ्गल जलाइरहेको छ यहाँ चाहिँ।
हाम्रो प्रधान सर भिडियोमा देखाइदिएन।
बाइक धुने काम भइरहेको छ। हामी दुइटा चाहिँ आफ्नो पारामा हिँडिरहेको छौँ है।
यता एकचोटि गएर भ्यू देखाएर उता घुमेर आउँ न,
कसो अरे
यता जाने
अघि यताबाट जाने, त्यही त भनिरहेको मैले।
उताबाट आउने के।
यताबाट पहिला यहाँ थम्बनेल हुन्छ नि, भिडियोको थम्बनेल क्रिएट गर्ने यताबाट खिचेर अनि बल्ल यता जाने कि तपाईँ गाउँपालिकामा हेर्न। पहिला त यताबाट जानु पर्यो त। हामी यो पुलबाट हिँडिरहेका छौँ। गाइज हामी चाहिँ अहिले नजिक नजिक आउन लागेका छौँ। खोलामा आयो, बगर भन्छ यसलाई चाहिँ, होइन बगर सेती खोला आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुनेछ यो चाहिँ गाउँपालिका पुरा त बनिसकेको छैन, तर बन्दै चाहिँ छ,
उद्घाटन भएको छैन पुरा।
भए छैन। यो गाउँपालिकाको बाटो खनिरहेको यहाँ पनि डोजरले तपाईँहरू देख्न सक्नुहुनेछ। अब चाहिँ गाउँपालिका देखिन लागेको छ है त गाइज, आउन लागिसकेका छौँ। अनि एउटा चाहिँ मलाई एकदमै खुसी लागेको छ गाइजहरू, किन भन्दा तपाईँहरूले एकदमै एकदमै सपोर्ट गर्नुभएको छ हाम्रो भ्लगलाई है। सधैँभरि यसरी नै सपोर्ट गर्नुहोला, एकदमै एकदमै माया गर्नुभएको छ। अझै सक्दो सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगरे सबै सामु पुऱ्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु है त। एकदमै आभारी छु तपाईँहरूको मायादेखि है। अझै माया गर्न नभुल्नु होला। म सिरियल पनि बनाउँछु, पहिला हाम्रो भ्लग हेर्नुहोला, नयाँ नयाँ ठाउँको भ्लग ल्याउँदै गरेको छु है। हाम्रो चाहिँ पैयु गाउँपालिका निर्माण भइरहेको छ, त्यही देखाउन खै कस्तो भयो तपाईँहरूलाई देखाउन म आइरहेको छु है।
हामी मर्निङ आएर धेरै भयो
म बाटोमा हिँडेर त देखिरहन्थेँ, त्यो बाटोमा त हिँडिन्छ नि त, यो बाटोमा हिँड्दा चाहिँ देखिरहन्थेँ, तर यहाँ चाहिँ आउन पाएको थिइनँ।
ए नजिकै गएर
अहिले हामी चाहिँ यताबाट आइरहेका छौँ। पछि जाँदा कताबाट हो त?
उतै रोडबाट
अनि यो खोलो तर्ने हो हामी।
होइन, म पुलबाट तराउनु
ए उहाँबाट? एकदमै एकदमै रमाइलो हुनेवाला छ गाइजहरू है। भ्लग हेर्दै गर्नु होला, स्किप नगरिकन हेर्नु होला। एकदमै खुसी पनि छु है, तपाईँहरूले एकदमै माया साथ सपोर्ट देखाइरहनु भएको छ, अझै देखाउँदै जानुहुन्छ भन्ने आशा लिएको छु। हामीले भ्लग बनाइरहन्छौँ, हेर्न नभुल्नु होला है। सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नु होला। ल तपाईँहरू देख्न सक्नुहुनेछ है त गाउँपालिका। यता चाहिँ हल्का बाँस घारी जस्तो छ, त्यही भएर राम्रोसँग चाहिँ जे देखिएको छैन है। एकदमै एकदमै दामी बनेको छ गाउँपालिका, तपाईँहरू देख्न सक्नुहुनेछ।
केटा।
हाम्रो पैयु गाउँपालिका बोर्ड पनि मैले देखाएको थिएँ त्यहाँ, तर अहिले बोर्ड चाहिँ रहन्छ, तर केही भएन। हाम्रो पैयु गाउँपालिका हो यो चाहिँ है। एकदमै एकदमै बोर्ड थियो, अहिले चाहिँ बोर्ड हटाएको रहेछ, बट किन हो थाहा छैन है, तर केही छैन है।
मैले नि यार फोटोमा त बोर्ड दिएको थिएँ यार, बोर्ड नयाँ बनाउने होला कि
एकदमै दामी बनेको रहेछ।
सेन्टर पोइन्ट भन्छ।
अझै हामी त्यहाँ चाहिँ भित्र जान पाइएछ भने भित्र पनि गएर भ्लग बनाउने कोसिस गर्छौँ, नपाइए चाहिँ अब के भन्ने, नपाइए अब हेर्न सकियो र बाहिरबाट देखाउँछौँ है, पाइए चाहिँ सक्दो बनाउँछौँ। हामी चाहिँ फाइनल्ली यता आइसकेका छौँ गाउँपालिकाबाट। कृष्ण चाहिँ यहाँ भिडियो गर्दैछ, हामी चाहिँ गाउँपालिकाको सुट गरिरहेको छौँ है। एकदमै एकदमै दामी बनेको रहेछ गाउँपालिका। गाउँपालिका अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु, एकदमै राम्रो गाउँपालिका बनाउनु भएको रहेछ है त। राम्रो गर्नेलाई राम्रो हो र नराम्रो गर्नेलाई नराम्रो हो भन्ने चाहिँ होइन, एकदमै एकदमै राम्रो लाग्यो मलाई गाउँपालिका चाहिँ है, एकदमै बेस्ट छ है। यसले चाहिँ यहाँबाट भिडियो गरिरहेको छ, म पनि। हामी चाहिँ यताबाट अब ट्याक्क त्यो गाउँपालिका अगाडि जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ सबै है। आज चाहिँ हामी त्यही भएर यताबाट जाने बाटो छैन नि त, खोलो छ तल, अनि यता चाहिँ पुल छ भन्ने कृष्णले मलाई सूचना दिएको छ। खै म त बिर्सेँ, तर यता पुल छ अरे। अनि यता पुल तरेर चाहिँ हामी यताबाट जान्छौँ है।
अलिकति अलिकता
यही बाटो होला नि, अनि यो रोडै रोड तपाईँहरू हामी आउँछौँ यता गाउँपालिकामा।
होइन
कस्तो रहेछ भित्रै हुन्छ नि यसो उसो सबै हामीले हेर्छौँ। एकदमै दामी छ है।
तपाईँहरूलाई हुन्छ नि देश विदेश तथा अन्य देशमा रहनुभएका दिदीभाइ तथा दाजुभाइ दिदीबहिनीहरूलाई कस्तो बन्यो गाउँपालिका हुन्छ नि, यसो मनमा खुल्दुली हुन्छ।
राजन
त्यसैले चाहिँ हामीले भिडियो बनाएका छौँ। अनि यता बस्नेलाई त देख्नुभएकै छ प्रत्यक्ष, सबैजनाले यो बाटोमा धेरैजना हिँड्नुहुन्छ नि त, हाइवे हो। अनि यताबाट चाहिँ धेरैजनाले देख्नुभएको छ, तर विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ देख्नुभएको छैन। त्यसैले हाम्रो भिडियो हेर्नु होला नछुटाइ। सबै गाउँपालिकाको सेरोफेरो देखाउँछौँ है, देखाउने कोसिस गर्छौँ, हेरेर साथ दिनु होला।
पुल हो कि
अन्य हामीले नयाँ पुल ए त्यता रहेछ, यहाँ देखिएको छैन होला, हामी उहीँ गएर तपाईँ यहाँ तल चाहिँ नदी छ, खोलो भनौँ न, नदी त के हो, नदी हो।
न
यहाँ चाहिँ बालुवा निकालिने काम गरिन्छ है, यो खोलाबाट, गण्डकीबाट खोलाबाट यो चाहिँ बालुवा निकालिन्छ।
गण्डकी मिसिने
हामी चाहिँ यता आइसकेका छौँ है,
पर्वतको सेन्टर पनि जाने
आउनु लागिसकेका छौँ, त्यहाँ पनि गइन्छ, त्यताबाट गइन्छ होला। हामी चाहिँ यात्रा जारी छ है। हामी चाहिँ कुन पुलबाट हो, वाकी भन्ज्याङको त्यो 8 पोइन्ट हतेमाल चोक 1 किलोमिटर, हामी लगभग 2 किलोमिटर हिँडिसकेका छौँ।
यहाँबाट
हामी चाहिँ यता पुलबाट जाने हो, अब फेरि यत्रो हिँड्नुपर्छ छ। कताबाट आएको बाटो
जान्छ।
है खतरा लेखा त। हामी चाहिँ उता जानलाई यताबाट यता आइसकेका छौँ।
यहाँ त पहरी थियो त, अहिले यस्तो बनाएको नि त।
तपाईँ देख्न सक्नुहुनेछ सेती खोला।
थिएन यहाँ।
हामी चाहिँ यो साइडबाट आएको, अब यता जाने हो। यहाँ चाहिँ पुल थिएन, त्यही भएर उहाँ पारिदेखि यत्रो हिँड्दै आएका छौँ यो पुलको लागि है।
यो नाला भर्खर नयाँ नयाँ बनाएको छ।
है चाहिँ नयाँ हो, यताबाट जाने हामी चाहिँ है गाइजहरू, यताबाट टक्क गइन्छ हामी। हामी चाहिँ अहिले पुलमा छौँ है। यता चाहिँ के बजार अरे, त्रिवेणी बजार हो यो तल चाहिँ, यो तपाईँ देख्न सक्नुभएको छ। यो तल्लो बजार चाहिँ त्रिवेणी हो। यहाँ चाहिँ ग्राउन्ड होला
त्रिवेणी भलिबल म्याच हेरेर नै आउँ।
है। यहाँ त्रिवेणी भलिबल म्याच भएको थियो है। हामी चाहिँ हेर्दैछौँ। यताबाट ओए, यहाँबाट जाने भनेको तैँले, ओए यस्ता झर नि।
पर्वत
हामी चाहिँ हिँडिसकेका छौँ यो पुल तरेर। हजुर यो भाइ चाहिँ हट्टे स्कुल हो होइन? कति क्लासमा भाइ पढ्ने? ल बधाई छ। घर कता हो?
हजुर तपाईँ नुहाको हजुरको च्यानलको नाम के हो?
हाम्रो च्यानलको नाम इए डिजिटल भन्ने युट्युब च्यानल हो, इए डिजिटल।
हजुर EA digital.
हजुर गएर हेरिहाल त है त कस्तो रहेछ। हैट भाइ चलो गाइस, यो पुलबाट हामी झरिसकेका छौँ। एनिवे हामी चाहिँ गाउँपालिकातिर हिँड्ने यात्रा जारी छ है गाइजहरू। भ्लग हेर्न नछोड्नु होला नि, स्किप नगरी किन हेर्नु होला बाटोमा के कस्तो हुन्छ। सेल्फी स्टिक किन्ने योजना बनाएको छु, कहिले हुन्छ है, अब किन्दैछु मैले सेल्फी स्टिक। अनि सबैजनाले हेरेर साथ दिनु होला। एकदमै एकदमै दुःख गरेर भ्लग सिरियल बनाइरहेको छु है। अनि धेरैजनाले सोध्नुहुन्छ भाइ तिम्रो त 1K subscriber पनि कट्टो छन्, पैसा कमाउला भन्ने पनि कुरा मैले कमेन्टमा देखेको थिएँ। त्यस्तो चाहिँ होइन है, मेरो चाहिँ युट्युब च्यानल मोनिटाइज भएको छैन भनौँ है। मोनिटाइज भएपछि के कस्तो हुन्छ। अनि चाहिँ म चाहिँ यो पैसाको लागि चाहिँ भ्लग बनाएको होइन है, पैसाको लागि भ्लग सिरियल बनाएको होइन। म चाहिँ के गर्न चाहन्छु भने मेरो एउटा पहिचान बनाउन चाहन्छु कि जस्तै म अस्ति तपाईँ देख्नुभएको थियो होला वालिङ महोत्सवमा जाँदा पनि एउटा तपाईँको भिडियो हेर्छु भनेर एउटा फ्यानहरू आउनुभएको थियो, अनि फोटो खिचेर मसँग फोटो खिचेर जानुभएको थियो। त मलाई एकदमै खुसी लाग्यो कि किनकि आफ्नो फ्यानहरूले होइन यसो आफ्नो पहिचान बनाउन सकियो नि त। ओहो यसरी चिनिन मलाई के भयो भन्दा त्यहाँ भन्दा चाहिँ ओहो म अलिअलि यस्तो त चिनिया रहेछु है भन्ने त भयो। त्यसैले मलाई पैसाभन्दा पनि ठुलो कुरो यहाँ पहिचान, आफ्नो पहिचान हुन्छ नि, म यो हो यो हो भनेर चिन्न चाहेको छु है। च्यानललाई सक्दो सहयोग गर्नु होला। आया मेरो एकदमै हात दुख्यो, म यसो पछि आउँछु है गाइजहरू।
मेटी नमेट्ने जिन्दगीको प्यार दिलको खोलेर मेटौँ आज त हुन्छ केही खास। कोकसँग ना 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 ना, कोकसँग ना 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 ना, कोकसँग ना ना।
सन्दर्भ के थियो भने यो पैसाको विषयमा है, मैले चाहिँ युट्युबबाट इन्कम गरेको छैन अहिलेसम्म है। म चाहिँ इन्कमको लागि होइन, आफ्नो लाइफको लागि, आफ्नो करियरको लागि हो बनाएको है। सबैभन्दा ठुलो धेरैले पैसा भन्नुहुन्छ, तर सबैभन्दा ठुलो पैसा होइन कि, मलाई त्यस्तो लाग्दैन। हो पैसा एउटा महत्त्वपूर्ण विषय हो, तर पैसाले सबै थोक किन्न मिल्दैन। थाहा छ नि तपाईँहरूलाई, बाबुआमा पैसाले किन्न मिल्दैन भन्ने, त्यही हो कि जति जे किने पनि आफ्नो महत्त्वपूर्ण बाबुआमा त किन्न मिल्दैन नि पैसाले। त्यो कुरो पैसा सबै थोक होइन कि, आफ्नो पहिचान सबै थोक जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्छ? सबैजनाको आफ्नो धारणा हो है, सबै थोक पैसा होइन। तपाईँ देख्न सक्नुहुनेछ हामी चाहिँ गफ लाउँदा लाउँदा आइसकिएछ, एकदमै लामो, ओ my God, एकदमै सुपर ब्युटी छ है। त्यही हो, सबै थोक पैसा जस्तो लाग्दैन मलाई चाहिँ। तपाईँलाई के कस्तो लाग्छ? जति नै धन कमाए पनि, जति नै पैसा कमाए पनि जाँदा नाङ्गै जाने हो, आउँदा पनि नाङ्गै आएको भनेपछि किन पैसा धेरै चाहियो? आफ्नो पहिचान हो क्या सबैभन्दा ठुलो कुरो, मलाई त्यस्तो लाग्छ। ल अरू कुरा छोडौँ गाइजहरू, अहिले चाहिँ हामी गाउँपालिकामा आइसकेका छौँ। हाम्रो महत्त्वपूर्ण विषय भनेको गाउँपालिका हो है। ओ my God, एकदमै एकदमै दामी रहेको रहेछ है गाउँपालिका चाहिँ, मलाई एकदमै मन पर्यो। यहाँ चाहिँ खोला छ है, ढुङ्गा निकाल्ने कार्य भइरहेको छ। हामी चाहिँ गाउँपालिका एकदमै लामो पनि रहेछ यता चाहिँ।
अनि चाहिँ गाइजहरू हामी चाहिँ गाउँपालिकामा आइसकेका छौँ। अनि हामी चाहिँ त्यो बाटोबाट आएको यहाँसम्म चाहिँ आइपुगेका छौँ है। गाउँपालिका तपाईँहरू देख्न सक्नुहुनेछ। अनि मैले चाहिँ यो रियल साउन्ड चाहिँ हटाएको छु, किनभने भिडियो एकदमै एकदमै लामो बनेको छ, त्यसैले तपाईँहरूलाई हेर्दा पनि झ्याउ हुन्छ। त्यसैले चाहिँ मैले भिडियो छोटो बनाएको छु, त्यसैले पज नगरिकन हेर्नुहोला भन्न चाहन्छु है। अब चाहिँ हामी गाउँपालिकामा भित्र छिर्न लागिसकेका छौँ। हामीलाई चाहिँ तिर्खा लागेको छ, त्यसैले हामी पहिला चाहिँ पानी खान जान्छौँ होला, अनि चाहिँ गाउँपालिकामा छिर्छौँ है त गाइजहरू। अहिले चाहिँ हामी पानी खान जान्छौँ अनि गाउँपालिकामा छिर्छौँ है।
हाम्रो चाहिँ यहीँ माथि हो बा, हात्तीमाल चोकमै हो, शहीद गेट माथितिर। हामी चाहिँ आइसकेका छौँ है यता गाउँपालिकामा। तपाईँहरू देख्न सक्नुहुनेछ गाइजहरू है। माइक के भयो फेरि भित्र छिरिसकेका छौँ है, तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै राम्रो बनेको रहेछ। ल रोकै पहिला भ्लग हेरौँ अनि फोटो खिचौँ होला। हामी चाहिँ फाइनल्ली आइसकेका छौँ है त। यताबाट चाहिँ नबनेर त होला नि, नखोलाएको अहिले होइन, देख्न सक्नुहुनेछ है। हामी चाहिँ भ्रमणमा छौँ। ओ my God, oh my goodness, यताबाट तपाईँहरूलाई देखाउँछु पर्बतकाे पैयु गाउँपालिका। तपाईँहरू अहिले हामी ट्याक्कै पर्बतकाे पैयु गाउँपालिका प्राङ्गणमा छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ है। हेर्नुहोस् एकदमै ओहो हो, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है। मलाई चाहिँ एकदमै एकदमै कडक लाग्यो। टक्कै हेर्नु न चारैतिर यस्तो दामी भ्यू आउने। अनि यहाँ चाहिँ अहिले सञ्चालनमा आइसकेको छैन, गाउँपालिका उद्घाटन चाहिँ भइसकेको छैन, नत्र चाहिँ अहिले हुन्थ्यो होला, अब चाहिँ हुने होला। अब नयाँ वर्ष आइसक्यो भनेपछि अब केही समयपछि अझै बन्दैछ नि त, यता बन्दैछ, त्यही भएर चाहिँ पुरा नभएको होला, अझै बनाउनै छ है। तपाईँ देख्न सक्नुहुनेछ। म चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष तथा समग्र टिमलाई एकदमै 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 मनैदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। एकदमै यो चाहिँ पैयुकै एकदम सङ्गम स्थल पनि भन्न सकिन्छ। उता चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, उता चाहिँ हातेमालो बजार हो, अनि यता साइडमा चाहिँ गाउँपालिका भवन रहेको छ। हजुर आयो, तपाईँ देखिरहनु भएको होला। एकदमै मलाई राम्रो लाग्यो। भित्र जान पाइएछ भने जान्छौँ, नत्र हेर्नु होला, तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ बोट बिरुवा रोप्ने होला। यता यस्तो छ, उता पल्लो ठाउँमा पनि छ, फेरि पल्लो चाहिँ पार्किङ होला अथवा केही होला। ओ my God, यहाँ चाहिँ मैले हिजै अस्तिसम्म हो त्यहाँ बोर्ड देखाएको थिएँ, पैयु गाउँपालिका लेखेको ठुलो बोर्ड, अहिले चाहिँ रहन्छ के भएर त थाहा भएन मलाई। म चाहिँ यसो यता छु, फोटो चाहिँ खिचेँ, टिकटक बनाउनु चाहिँ पाइनँ किनकि किन एउटा प्राविधिक समस्याले चाहिँ मैले टिकटक बनाउनु पाइनँ। तपाईँहरू गाउँ हामी चाहिँ गाउँपालिकामै छौँ। कृष्णले चाहिँ यहाँ हेरिरहेको छ, यो बन्दै रहेछ गाइजहरू। यहाँ चाहिँ पानी चाहिँ बन्दैछ है, मिटर के अरे मोटर पनि देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो बनेको रहेछ है गाइजहरू, एकदमै मलाई मन पर्यो। तपाईँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पानी बन्दै रहेछ। यहाँ चाहिँ अब यता देखाउँछौँ हामी चाहिँ भित्र हेरौँ है। यहाँ चाहिँ गेट लागेको रहेछ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ बोर्ड बनाउँदैछ है, बनिसकेको त छैन तर बोर्ड बन्दै रहेछ यहाँ चाहिँ। ओहो, यता यता क्यामेराम्यान जल्दी फोकस गरेर हेर्नुहोस् गाइजहरू है। हामी चाहिँ आइसकेका छौँ, ढोका पनि देख्न सक्नुहुनेछ है, एकदमै एकदमै दामी रहेको छ। यहाँ चाहिँ ढोकाभित्र बनाएको नपाइने चाहिँ के हो, त्यही पनि कराउँछन् कि त्यही पनि
आइज न।
क्यामेराम्यान गएर आइज, म बाहिर छु, तपाईँ भिडियो बनाएर आइज है।
आइज न, के हुन्न कि चोरी छिपी अनि बनाउने यो। गाइज बहुत ठंडा ठंडा है इधर, देख सकते हो आप।
गाइजहरू हामी चाहिँ
एउटा दाइलाई सोधेर सोध्न त सोधेको, त्यही पनि
के गर्नु थाहा नि, यहाँबाट माथि चाहिँ नजाऊँ, फर्क्यौँ होला गाइजहरू।
गाइज
करायो भने चाहिँ
रुममा चाहिँ ताला लगाएको रहेछ, ओ त्यो रुममा चाहिँ ताला लगाएको रहेछ। हेर्नु
ए छोडिदिए,
गाइज ढोका चाहिँ अलि महँगै फिट गरे जस्तो छ यो ठाउँ। ओहो गाइज
एकदमै दामी आयो है।
होइन सामान छोइदिन भएन गाइज,
ढोका लगाइदियो है। हामीले चाहिँ यस्तो नराम्रो काम गर्दैनौँ, कसैले केही भने पनि हाम्रो प्रमाण छ गाइज भिडियो है।
ढोका लान ढोका त
अनि केही गरेका छैनौँ गाउँपालिकामा आएर है, भित्र मात्र छिर्न हाम्रै गाउँपालिका त हो, के भएर होइन, त्यस्तो मानेर मात्र हो है। तल देख्न सक्नुहुन्छ टायर ल्याइसकेको रहेछ। यहाँ चाहिँ माथि नजाउँ होला हामी, तपाईँलाई अर्को बाहिरबाट देखाउनु देखाइदिन्छु।
उहाँ आउनुहुन्छ हाम्रो इए डिजिटलको मालिक। हेलो गाइज बोल,
हेलो गाइस, अब चाहिँ क्यामेरा यसरी गरेको त्यो चाहिँ उहाँबाट भिडियो बनाइसकेको गाइस है।
व्हाट्सएप के छ?
म चाहिँ गइनँ किनकि मलाई एउटा क्यामेरा पनि भएपछि भइहाल्यो, म भिडियोमै हेर्छु भनेर म गइनँ है। एकदमै राम्रो रहेछ, एकदमै मन पऱ्यो।
एकदम कडा या मन्दिर जस्तो छ यार माथि त, यो के टिपेको छ नि मन्दिर जस्तो छ।
कडा छ। म चाहिँ अहिले भिडियो एडिट गर्दा मैले हो र, मैले अहिले हेर्दै म भिडियोमै हेर्छु, म एडिट गर्दै 1 घन्टा लाउँछ भनेर म चाहिँ माथि हेर्न गइनँ।
त्यहाँ
अब यही भिडियोमै छ, म हेर्छु है।
ल गाइज यहाँ चाहिँ हाम्रो गाउँपालिकामा मन्त्रीहरूको बैठक भइरहेको छ, मन्त्रीहरू आउँदै हुनुहुन्छ। आज चाहिँ बैठक भइरहेको छ। गाइज ढोका खुलेको छ तर मन्त्री आउँदै हुनुहुन्छ होला। मन्त्री साहब नमस्ते, आजको बैठक कस्तो भयो नि,
नमस्ते नमस्ते, आजको बैठक एकदमै राम्रो भयो है।
के कुरा भन्न चाहनुहुन्छ?
पछि अब चाहिँ पछि भनौँला है, म एकदमै बिजी छु है, पछि भनौँला है त।
मन्त्री साहब यस्तो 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 रोकौँ न, ल आजको बैठकमा के को कुरा भएको थियो?
हजुर हजुर हजुर। अब चाहिँ यहाँ गाउँ विकास हुन्छ नि, बजार विकास कसरी गर्ने यसो उसो भन्ने विषयमा कुरा भएको थियो। तपाईँलाई म विस्तृत रूपमा भन्नेछु। आज म एकदमै बिजी छु है, पछि गरौँला है त है। हामी चाहिँ गाउँपालिकाबाट भिडियो सिडियो सुट गरेर हामी हिँडिसकेका छौँ है। गाउँपालिकाबाट छुटिसकेका छौँ कृष्ण र म, तपाईँहरू देख्न सक्नुहुनेछ। ल अब चाहिँ हामी एकछिनमा भेट्छौँ होला। अहिले चाहिँ है भिडियो पनि धेरै लामो पनि हुन हुन्न, तपाईँलाई हेर्दा पनि झ्याउ लाग्छ है। छोटो मिठो भिडियो बनाउने कोसिस गरिरहेको छु। गाउँपालिकामा जाने बाटो निर्माण हुँदै रहेछ है। खतरा हल्लिँदो रहेछ गाइजहरू। घर चोकमा आइसकेका छौँ, कृष्ण र म छौँ है। यो लास्टै थकाइ लाग्छ हात त। गरिमा विकास ब्याङ्क हो, कृषि विकास ब्याङ्क। हामी चाहिँ चोकमा आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ है। यहाँबाट त बनाइयो होला, खतरा देखिँदो रहेछ त। यसरी त म त कालो न कालो देखियो होला। यसरी घाम पर्छ नि त, त्यसले गर्दा हामी चाहिँ आइसकेका छौँ है। अब चाहिँ एकछिन अब भ्लग बनाउँछौँ है त गाइजहरू। गाइज हामी चाहिँ अहिले घरमा आइसकेका छौँ गाउँपालिका भ्रमणदेखि। कृष्ण चाहिँ अब आफ्नो घर जान्छ, म पनि आइसकेको छु है। अब चाहिँ एकछिन चाहिँ म घर बस्छु अनि घुम्न बेला चाहिँ इन्ड गर्छु है त गाइजहरू।
मेटी नमेट्ने जिन्दगीको प्यार दिलको खोलेर मेटौँ आज त हुन्छ केही खास। कोकसँग।